प्रजातन्त्र दिवस र राष्ट्रिय निर्वाचन दिवस, राष्ट्रिय प्रजातन्त्र दिवसका सम्बन्धमा एकछिन चर्चा गरौँ। नेपालको इतिहासमा 104 वर्षको क्रूर जहानिया राणा शासन विरुद्ध नेपाली जनताले लामो सङ्घर्ष र बलिदान गरी विक्रम सम्वत 2007 सालको फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना गरेको हुनाले प्रत्येक वर्षको फागुन 7 गते राष्ट्रिय पर्वका रूपमा यो दिवस मनाउने गरिन्छ। राजकीय सत्ता र राष्ट्रिय ढुकुटी दुरुपयोग गरी भोगविलास र मोजमस्तीमा रमाउने राणाहरूले नेपाली जनतालाई अशिक्षा, अभाव र त्रासको भुमरीमा राखी चरम दमन र शोषण गरेका थिए। त्यसैले उनीहरूको निरङ्कुश शासन विरुद्ध नेपाली जनताले लामो सङ्घर्ष र बलिदान गर्नु परेको थियो। राणा शासन विरुद्ध सङ्गठित हुने क्रममा सुरुमा प्रजा परिषद र पछि नेपाली काङ्ग्रेस पार्टीको जन्म भएको थियो भने त्यसबेला भारत लगायत छिमेकी मुलुकमा समेत स्वतन्त्रको लहर आएको थियो। नेपाली जनताको स्वतन्त्र बन्ने चाहनालाई तत्कालीन राजा त्रिभुवनले पनि समर्थन जनाए भने क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। राजदरबार र राजपाट त्यागी सपरिवार भारतीय राजदूतावासमा शरण लिन पुगेको अवस्था थियो भने राणाहरूले राजालाई फर्काउने प्रयत्न गरे सकेनन्। राजपरिवार श्री 3 राणाजीको अनुमति बिनै भारतको राजधानी दिल्ली पुगे भने मामा घरमा छुटेका त्रिभुवनका नाबालक नाति ज्ञानेन्द्रलाई राजमुकुट लगाइयो, तर राणाहरूले अन्तर्राष्ट्रिय समर्थन जुटाउन सकेनन्। अन्तर्राष्ट्रिय जगतमा राणा प्रधानमन्त्रीको चर्को आलोचना भयो। नेपाली जनताले मुलुकभरि राणा शासनका विरुद्धमा सङ्घर्ष चर्काए। उपत्यका बाहिरका सबै ठाउँबाट राणा प्रधानमन्त्रीले नियुक्त गरेका बडा हाकिमहरू लखेटिन थाले। पूर्वदेखि पश्चिमसम्मका धेरै स्थानहरू मुक्ति सेनाले कब्जामा लियो र ती ठाउँहरूमा जनसरकार गठन गरिए। जनसरकारले जनतालाई राणाहरूले लगाएको कर नतिर्न आग्रह गर्यो। सबैतिरबाट लखेटिन थालेपछि राणाहरू जनताका अगाडि घुँडा टेक्न बाध्य भए भने राणा प्रधानमन्त्री मोहन शमशेरको आग्रहमा तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राणा, नेपाली काङ्ग्रेस र राजा त्रिभुवनबीच 2007 साल फागुन 1 गते त्रिपक्षीय दिल्ली सम्झौता भयो। राजा त्रिभुवन फागुन 4 मा नेपाल फर्केर फागुन 7 गते प्रजातन्त्र स्थापना भएको घोषणा गरे। यसरी 104 वर्षे राणा शासन अन्त्य भएर प्रजातन्त्रको स्थापना भयो। प्रजातन्त्रको घोषणा भएपछि राणा र काङ्ग्रेस दुवै पक्षको सहभागितामा नयाँ मन्त्री परिषदको घोषणा भयो र नेपालको अन्तरिम शासन विधान 2007 पनि जारी गरियो। नेपालको इतिहासमा यो नै विधिको शासनको पहिलो अभ्यास थियो। 2007 सालको क्रान्तिलाई नेपालको प्रजातान्त्रिक आन्दोलन भनिन्छ। यो जनताको पहिलो ऐतिहासिक क्रान्ति थियो। यही क्रान्तिले राणाहरूको पन्जाबाट शासकीय बागडोर नेपाली जनताको हातमा सुम्पिएको थियो। जनताको त्याग र बलिदानबाट प्राप्त प्रजातन्त्रलाई जोगाइराख्न कुशल नेतृत्वको अभाव भने नेपालको इतिहासमा खट्किरह्यो। यही कमजोरीको फाइदा उठाउँदै राजा महेन्द्रले 2017 सालमा जननिर्वाचित सरकारलाई बर्खास्त गरी पञ्चायती व्यवस्थाको नाममा राजतन्त्रको स्थापना भयो। करिब 30 वर्षपछि राजाको नेतृत्वमा रहेको पञ्चायती व्यवस्था फेरि ढलेर प्रजातन्त्रको पुनर्बहाली भयो। फेरि पनि नेपाली जनताले प्रजातन्त्रको मर्म अनुकूल जनताले जनताद्वारा जनतालाई गरिने जनताको शासन व्यवस्था र त्यसलाई सञ्चालन गर्ने कुशल जनप्रतिनिधि प्राप्त गर्न सकेनन्। समग्र मुलुकको राजनीति पदासीन व्यक्ति र दलको क्षणिक निहितार्थ स्वार्थभन्दा माथि उठ्न सकेन। यही कमजोरीको लाभांश पूर्व राजा ज्ञानेन्द्रले प्राप्त गरे भने उनको निरङ्कुशता लामो समय टिक्न सकेन। फलस्वरूप मुलुकले प्रजातन्त्रको परिष्कृत स्वरूप राजारहित लोकतान्त्रिक व्यवस्था प्राप्त गर्यो। यसरी नेपाली जनताले आफ्नो शासकीय व्यवस्था आफैले चुनेका प्रतिनिधिहरूबाट सञ्चालन गर्ने पद्धति स्थापित गर्न युगौँ युगसम्म सङ्घर्ष र बलिदान गर्नु पर्यो। त्यसैले प्रजातन्त्र दिवसमा प्रजातन्त्र प्राप्तिका लागि आफ्नो ज्यानकै आहुति दिने राष्ट्रिय वीर शहीद तथा राष्ट्रिय नायकहरूको स्मरण गर्ने क्रममा श्रद्धाञ्जली अर्पण गर्ने परम्परा स्थापित भएको छ। तर पद्धतिमा विधिको शासन स्थापित भए पनि अभाव, अशिक्षा र बेरोजगारीबाट मुलुकले मुक्ति पाउन सकेको छैन। मुलुकमा समयमै विकासका पूर्वाधार स्थापित नहुनाले नेपाली समाज समृद्ध बन्न सकेको छैन। व्यवस्था परिवर्तन भए पनि आम मानसिकता परिवर्तन हुन सकेको छैन। मुलुक विकास र समृद्धिको मार्गमा अग्रसर हुन सकेको छैन। राजनीति दलबाट मुलुकको स्वार्थमा अग्रसर नभई व्यक्तिगत निहितार्थमा रुमल्लिएको छ। त्यसैले प्रजातन्त्र दिवस मनाउनुको सार्थकता प्रजातन्त्र र लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने वीर शहीदहरूको सपना पूरा गरेर समतामूलक समाज निर्माण गरी मुलुकलाई समृद्ध बनाउनुमा छ। प्राकृतिक दोहन अन्त्य गरी मुलुकलाई उर्वर बनाउनुमा छ। व्यक्ति र पार्टीको स्वार्थबाट माथि उठेर राष्ट्रिय स्वार्थ अँगाल्नुमा छ। शताब्दी र सहस्राब्दी योजना बनाएर मुलुकलाई चिरस्थायी अभावमुक्त विकसित राष्ट्रको उचाइमा पुर्याउनु छ। प्रजातन्त्रदेखि गणतन्त्रसम्मको सङ्घर्षमा यात्रा पार गर्दै नेपाल अहिले नयाँ युगमा प्रवेश गरेको छ। परिष्कृत राजनीतिक व्यवस्थाका रूपमा गणतन्त्र संस्थागत भइरहँदा पनि दलहरूमा मर्यादित राजनैतिक संस्कारको अभावै देखिन्छ। राजतन्त्रको समूल अन्त्य भइसक्दा पनि राजनीतिक दलहरू त्यसैको संस्कारभन्दा माथि उठ्न सकेका छैनन्। उनीहरूमा न सहमतिको संस्कार छ, न सहअस्तित्वको भावना छ। त्यसैले सत्ता पक्षले शक्तिको दम्भ र प्रतिपक्षले पराजित मानसिकता त्यागेर हालसम्मका उपलब्धिलाई संस्थागत गर्दै विकास र समृद्धिको बाटोमा लाग्नु नै प्रजातन्त्र दिवसले औँल्याएको आजको आवश्यकता हो। यसका लागि सबैले प्रयास गरौँ, नत्र केवल यो नाममा धेरै तन्त्र आए तर देश किन समृद्ध हुन सकेन त भन्दा सबैले विचार गर्नुपर्ने कुरो छ। यो प्रजातन्त्र दिवसका सम्बन्धमा हामीले चर्चा गऱ्यौँ। अब हामी नियमित प्रसङ्ग भगवद् गीताको प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ। आदरणीय श्रोताहरू, हामीले भगवद् गीताको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ, जसलाई लेख्नु भएको छ आरडी प्रभास चटर्जीले। महाकाव्यका रूपमा विशाल ग्रन्थ तयार गर्नुभएको छ। नवौं अध्यायको प्रसङ्ग चलिरहेको छ। भगवान भन्नुहुन्छ, अर्जुनलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान हो, यसलाई मनन गरौँ। यान्ति देवव्रता देवान् पितृन् यान्ति पितृव्रताः भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोऽपि माम्। देवपूजक देवैमा पितृपूजक पितृमा भूतपूजक भूतैमा म पूज्ने पुग्दछन् ममा। देवता पूजने भक्त देवता कन पाउँछन्, पितृपूजन गर्ने ती पितरै कन पाउँछन्। भूत पूजनेहरू आफै पाउँछन् भूत मात्र नै, मलाई जसले पुज्छन् मलाई पाउँछन् तिनै। प्राप्ति पश्चात मलाई औ पुनर्जन्म नभइकन निष्काम भक्त मैमा नै आफै हुन्छन् समर्पण। औ पुज्नु देवतालाई पूजा नियम छन् जति, गर्नु पालक तिनकै नै अनुष्ठान गरी त्यति। तिनैको मन्त्रको गर्नु जप ध्यानस्थ भइकन, औ तिनकै निम्तिमा मात्रै साधु सज्जन भोजन। उपरोक्त कुरालाई गर्दछन् जुन पालन, देवव्रतः भनिन्छन्ति पाएर यही विशेषण। यस्ता उपासकैलाई उपासनानुरूपको फलप्राप्ति हुने हुन्छ आ आफ्ना इष्टदेवको। इष्टकै देवता लोक तिनकै सदृश भोग र इष्ट सदृशको प्राप्ति देवव्रत भनी बुझ। निष्काम भावले भोकी देवपूजन अर्चन, परिणाम त्यहाँ हुन्छ त्यही परम तत्त्वको क्षण। निष्काम भावको पूजा हुन्छ त्यो उपकारको, फल त्यसको सधैँ हुन्छ परम कल्याणकारक। पूजा निष्काम हो हेतु अन्तःकरण शुद्धिको, परम कल्याणकारी हो आधार जो सुबुद्धिको। सकाम भावले गर्ने पूजा सन्दर्भ अर्थमा, परिणाम जहाँ हुन्छ देवता प्राप्तिसम्ममा। बढी भन्दा बढी तिनले उपास्य देव आयुको अवधिसम्ममा मात्रै भोग्दछन् सुख स्वर्गको। स्वर्गादि लोक भोगेर पुनरागमनै तब हुन्छ निश्चय नै तिनको सकाम फलले सब। पुनरागमनै हुन्छ तिनको निश्चय तब, सकाम कर्मको यस्तै फल हुन्छ यहाँ सब। हवन पाठ पूजादि पितृकै निम्तिमा कन यथाविधि व्रतादि औ गर्नु नियम पालन। पितृका व्रत हुन् यी नै तिनकै उचित पालन। पितृव्रत शब्दबाटै उल्लेख भो विशेषण। सकाम भावले जसले गर्दछन् व्रत पालन, मृत्यु पश्चात पितृलोक गर्दछन् प्राप्त अर्जुन। स्वरूप पितरैको नै पाएर तिनले त्यहाँ भोग्दछन् पितृवत भोग सहर्ष पितृलोकमा। पितृ प्राप्त हुनु यही हो त्यसपछि बढीमा बढी दिव्य पितरको आयु पर्यन्त साथमै रही। पितृ आयु रहन्जेल सकिन्छ बस्नु साथमा, त्यसपछि तिनले आफै पर्छ फर्किनु धरतीमा। पूजा जुन देव पितृको त्यहाँ निषेधको कुरा सम्झनु हुन्न, यसबाट विकृति फैलिने छुरा। धर्म वर्णाश्रमैबाट पूजा गरौँ यथाविधि, सकाम भावले गर्दा हुन्छ सीमित त्यो निधि। बढी भन्दा बढी त्यसको फल प्राप्त भएपछि आफसै आफ भई नष्ट पुनरावृत्तिको स्थिति। यदि कर्तव्य बुद्धिले प्रभु आज्ञा बुझिकन प्रभु पूजा गरे हुन्छ भगवत प्राप्ति अर्जुन। भगवत प्राप्ति रूपैको महान फल त्यही हुने, कामना रहितै कर्म फल दिव्य फल हुने। भगवत प्राप्तिमा हुन्छ महान कारण त्यो सबै, अतः निष्काम भावैले सुपूजा गर्नु पर्दछ। देव पितृ सबै कर्म गर्नु पर्दछ निश्चित, निष्काम भावले तिनको हुन्छ क्रिया जरुरत। जो भूत प्रेतको पूजा गर्छन् तिनकै विधानले हवन दान गर्ने ती भूतेज्या हुन् यथार्थले। यस्ता मनुष्यले भूत प्रेतादि साथ साथमा तामसी वृत्तिको भोग गर्दछन् परिणाममा। भूत प्रेतादिको पूजा तामसी हुन्छ सर्वथा, अनिष्टादि फलै त्यसले दिने नै हुन्छ सर्वदा। प्रभुकै देवलोकैमा पुग्नु बस्नु समीपमा, पाउनु दिव्यतै रूप भगवत प्राप्ति हो यहाँ। भूत प्रेतादिको पूजा तामसी हो तसर्थ यो अनिष्ट फल नै दिन्छ, अतः गर्न अयोग्य हो। भूत प्रेतादिको तस्मात् पूजा नै त्याज्य सम्झनु, हितेच्छु जनले त्यसको कतै पछि नलागनु। निराकार र साकार सगुण भगवानको ध्यान गर्दछ जो भक्त कुनै पनि स्वरूपको। सेवन पूजन एवं भजन ध्यान आदिमा रहँदै कर्म ती सारा अर्पण छ प्रभु पाउमा। जपेर उनकै नाम गुणानुवाद तद्वत सुन्दै र गाउँदै आफ्नो गर्छ जीवन अर्पित। भगवद भक्तिको यस्तै भाँति औ भाँति साधन अपनायो यहाँ जसले मद्याजिनति नै हुन। प्रभु नाम सधैँ जप्छन् गुणानुवाद श्रवण गाई गाथा भक्ति गर्ने मदियाजिनति नै हुन। भगवत दिव्य लोकैमा जानु समीप भइरहनु दिव्य रूप तथा उनकै पाउनु लीन भइदिनु। प्रभुकै देवलोकैमा पुग्नु बस्नु समीपमा, पाउनु दिव्यतै रूप भगवत प्राप्ति हो यहाँ। भगवत प्राप्ति हो यही औ सर्वोच्च परिणाम हो। निष्काम र अनन्य ती भक्तको स्थान मात्र यो। निराकार र साकार कुनै पनि स्वरूपको निष्काम भावले गर्ने उपासना यथार्थको। प्राप्त हुन्छन् मलाई नै निष्काम कर्मले गरी, सकाम कर्म गर्नेले पाउन्नन् फल त्यही गरी। विकासका विभिन्न ती अवस्थामा मनुष्यले देदीप्यमान देवैको मृतात्माको संस्मृतिले। एवं मनोजगतमा नै विद्यमान हुने जुन आत्माहरू तिनैको नै गर्छन् भक्ति र पूजन। हुन् सबै ती यहाँ किन्तु भगवत रूप सीमित, साधनारतलाई जो दिँदैन शान्ति किञ्चित। बुद्धिभन्दा परै जो छ त्यसैलाई बुझी बिना परम शान्ति हुँदै हुन्न केही गरी प्राप्त लोकमा। पूजा परिणाम पूज्नेकै साथमा घुलमिली गए हुन्छ सीमित रूपैको फल सीमित त्यही गरे। हो ओस भक्ति कुनै फेरि भक्तिकै अनुसारको फल उच्चतमै त्यसले दिन चुक्दैन कर्मको। औ निम्न वस्तुको हुन्छ भक्तिको निम्न नै फल, भगवत भक्तिले दिन्छ सर्वोच्च फल केवल। साँचो धार्मिक वस्तुको लक्ष्य सर्वोच्च ईश्वर, त्यसै नै साधनाबाट पाइने परमेश्वर। बुझौँ स्पष्टहरू यसमा कर्म र अनुरागको परिणति हुने कस्तो भावनारत भावको। इन्द्रिय मनवाणीले इन्द्रादि देवताकनै भजने जति मृत्यु पश्चात पुग्दछन् त्यस लोकमै। पितृका भावमा जसका लागेका मन छन् यहाँ, पितृव्रत गरी बस्ने पुग्दछन् पितृलोकमा। भूत पिशाच बेताल हीन कोही ग्राम्य देवता, सर्वश्रेष्ठ भनी पूज्ने विभिन्न मन्त्रले तथा जारण मारण आदि मन्त्रबाटै उपासना गर्ने निश्चय नै पुग्छन् तिनकै रूपमा त्यहाँ। यसरी सबले आफ्ना संकल्प अनुसारको विचार भावबाटै नै पाउँछन् फल कर्मको। जसका नेत्रद्वारा नै मेरो दर्शन भइसक्यो, कानद्वारा सश्रद्धाले मेरो श्रवण को पुग्यो, मेरो श्रवण हुन पुग्यो। अर्थात् जसले जे जस्तो भावनाले जसको पूजा गर्दछ त्यस्तै अवस्थालाई प्राप्त गर्दछ भनेको यो प्रसङ्ग अझै बाँकी छ। आजलाई यो प्रसङ्ग यति नै। फेरि आगामी दिनमा यसभन्दा अगाडिका प्रसङ्ग हामी यहाँहरू समक्ष राख्नेछौँ।